नमस्कार, म पार्वती राई, घर मेरो उदयपुर। हाल म राष्ट्रिय खेलकुद परिषद अन्तर्गत यहाँ छु। म कबड्डीको चिफ कोच र हाल चाहिँ यो नेपालमा पहिलोचोटि हुँदै गरेको एनकेएलको यो जनकपुर नाइट्सको प्रशिक्षक।
एनकेएलमा नेपालको जुन छवटा टिमहरू छ, छवटा सहरका होइन, राउन्ड रोबिन लिगको फर्स्ट राउन्ड सक्यो। फर्स्ट राउन्डमा पर्फर्मेन्स कस्तो रह्यो हाम्रो टिमहरूको?
ओभरअल टिमको हेर्दाखेरि राम्रै छ सबै टिमहरू। त्यो मध्येमा पनि अब मेरो जनकपुर नाइट्सको टिम चाहिँ हिमालयन राइडर्ससँग परेको थियो। हामी त्यो मध्येको कम्पिटिसनमा चाहिँ जनकपुर नाइट्स अगाडि आएका छौँ यतिखेरसम्म।
हिमालयन राइडर्स इन्डियामा तयारी गरेर आएको टिम होइन, अनि हाइप राम्रै थियो, राम्रै गर्छ जस्तो लागेको थियो, तर जनकपुरलाई जित निकाल्न त्यति गाह्रो भएन नि।
हिमालय राइडर्स उहाँ इन्डियामा प्रशिक्षणमा बसेर राम्रो भएको थियो, त्योभन्दा राम्रो भयो नि त हाम्रो टिम ट्रेनिङ। त्यही भएर अहिलेको नतिजाले बताएको कुराहरू थियो। पोखरा भन्ने आएछ, यो जनकपुर नाइट्सले हामीले जित्यौँ, राम्रै लागेको थियो उहाँहरूको पनि, तर जनकपुर नाइट्सले त्योभन्दा राम्रो गरिदियो।
तपाईँको टिम जनकपुरको बलियो पक्ष के हो जसले गर्दाखेरि चाहिँ हिमालयनलाई हरायो?
हाम्रो डिफेन्स पनि राम्रो छ, ओफेन्स पनि राम्रो छ। हाम्रो डिफेन्स भनेको अब कोर्टमा बसेर रक्षकहरू र ओफेन्स भनेको गएर छुने लडाइँ गर्ने टिम, यो दुइटैमा हाम्रो चाहिँ मजबुत छ खेलाडीहरू। त्यसैले पनि हामी अहिले अगाडि बढेको छौँ।
त्यस्तै गरी विराटनगर ब्यान्डिट्सले पनि धनगढी वाइल्ड क्याट्सलाई हरायो होइन, त्यो म्याच पनि धनगढीलाई पराजित गर्नको लागि विराटनगरलाई त्यति गाह्रो भएन। त्यो म्याचको विषयमा के भन्नुहुन्छ?
त्यो पनि हामीले हेर्दाखेरि दुइटै उस्ता उस्तै नै प्राय प्राय समग्रमा हेर्ने हो भने खेलाडी उस्ता उस्तै हुन्, तर एउटा त्यो बेलाको माहौल होइन, त्यतिखेरको खेलले हेर्दाखेरि चाहिँ त्यो विराटनगरले राम्रो पर्फर्मेन्स गरेकै कारणले जितेको हो।
फर्स्ट म्याच यो एनकेएलको हिस्ट्रीको फर्स्ट म्याच भनौँ होइन,
हजुर,
काठमाडौँ माभरिक्सले पोखरा लेकर्सलाई 42-41ले पराजित गर्यो। एक समय यस्तो पनि थियो 25-14ले अगाडि थियो काठमाडौँ, तर कमब्याक गरेर लिड पनि लिएको थियो पोखराले। अन्तिममा आएर घनश्यामले नै जितायो भनौँ काठमाडौँलाई होइन। त्यो म्याच एकदमै इन्ट्रेस्टिङ थियो। त्यो म्याचलाई कसरी एनालाइसिस गर्नुहुन्छ?
अनि टिम गेममा भन्न सकिन्न कि टिम गेममा यस्तै हो भन्न सकिन्न, तर के हो भने घनश्यामको टिम चाहिँ घनश्याम तत्कालै के अरे भारतको प्रो कबड्डी खेलेर आएको तत्कालै जितेर उसले त पुरा welcome पनि लिन नभ्याइकन फर्केको खेलाडी हो। त्यसैले उसलाई अन्तर्निहित आत्मादेखि नै जित्छु भन्ने पनि थियो र समग्र त्यो टिमलाई जित्छु भन्ने एउटा ठुलो होप थियो कि, त्यसैले पनि हो, यो अनुभवको आधारमा पनि छ।
फर्स्ट म्याचमा घनश्याम म्याच विनर देखियो होइन, त्यस्तै गरी नेपाली खेलाडीहरूको पर्फर्मेन्स कस्तो रह्यो यो फर्स्ट राउन्डमा?
नेपाली खेलाडीको पर्फर्मेन्स राम्रै भयो। त्यतिखेर के हुन्छ भने मैले योभन्दा अगाडिको इन्टरभ्यूमा भनेको थिएँ, ट्रेनिङ समयको चाहिँ अलिक लामो भएको भए एक से एक छन् खेलाडी अहिले पनि होइन, राम्रै हुन्थ्यो। नेपाली खेलाडी पनि राम्रै खेलेको हो। यो विशेष गरेर त्यो विदेशी खेलाडीको हकमा भन्दा पनि नेपाली खेलाडीले नै राम्रो गरेर अब आफूलाई एक्सपिरियन्स पनि अलिकति आफ्नो भूमिमा होइन, आफ्नो जोडतोड, आफ्नो अडियन्सहरू पनि पुरा प्याराफिटमा हेर्दाखेरि पनि उनलाई चाहिँ अलिकति हिम्मत आएर पनि राम्रै खेलेको नेपाली खेलाडीले पनि।
हामीसँग एनकेएल खेल्न चारवटा देशका 18 जना खेलाडी आएका छन् होइन, उनीहरूको फर्स्ट राउन्डमा पर्फर्मेन्स कस्तो रह्यो?
पर्फर्मेन्स राम्रै छ। सबै टिममा विदेशी खेलाडी 7 सेटमा परेन नि, कोही कोही टिममा मात्रै पऱ्यो। जस्तो जनकपुर नाइट्सले हामीले विदेशी खेलाडी 4 जना मागेकोमा 2 जना राख्यौँ र सबै खेलमा पहिलो 7 सेटमा परेको छैन। र विदेशी खेलाडीहरू भन्नु बित्तिकै हामीले एकदम उहाँदेखि चाहिँ आएकै हो भन्ने पनि हुन्छ होइन। अगाडिको पर्फर्मेन्सहरू त राम्रै उनीहरूको, त्यो हिसाबले हामीले छानेको। तर विदेशी खेलाडीको भन्दा नेपाली खेलाडीहरू पनि राम्रा छन् भन्ने कुरो यो चाहिँ प्रमाणित हुन्छ, किनभने 7 सेटमा सबै खेलाडीहरू विदेशीहरू परेन नि त। विदेशी 18 जना खेलाडी त यो 6वटा सेटमा 6वटा टिममा त सबै बाँडिएका छन् नि। त्यो हुनाले नेपाली खेलाडी पनि कम छैन।
फर्स्ट राउन्डको पर्फर्मेन्स हेर्दाखेरि कुन टिम बलियो मान्नुहुन्छ?
अब मेरो टिम म त बलियो मान्छु, मेरो टिम भन्नाले जनकपुर नाइट्स नै हो।
जनकपुरै बलियो। ओके, यो एनकेएलमा जुन फर्स्ट टाइम भनौँ कबड्डी हलमा यसरी सजी सजाव बनाइएको छ, देशभरि चर्चा छ कबड्डीको होइन, बाहिर पनि चर्चा छ, खेलाडीहरू बिचमा पनि ठुलै चर्चाको माहौल छ होइन। तपाईँले आफैले चाहिँ यो एनकेएल सुरुवात हुनुलाई नेपाली कबड्डीमा कसरी लिनु भएको छ?
यो एनकेएल त यो नेपाल कबड्डी लिग त नेपालकै इतिहासमा पहिलोचोटि भएको छ र यो चाहिँ कबड्डीको इतिहासमा सुरुवात हो। यो कस्तो सुरुवात भन्नु होला भने कबड्डी त सुरु भएकै हो पहिले पनि होइन। यो एनकेएल चाहिँ अहिले भर्खर प्रत्येक खेलाडीको आफ्नो आफ्नो मूल्य छ। अहिले खेलाडीले खेले बापत तुरुन्त पाउने मूल्य छ उनले, पुरस्कारको त नतिजा त भिन्दै भइहाल्यो र अहिले प्रत्येक खेलाडीले आफ्नो मूल्य राखेर त्यहाँ खेलेको छ। त्यसैले यो सुरुवात एकदम राम्रो छ। यो चाहिँ एस्ट्रोनिक्स म्यानेजमेन्ट को अमित बेगानी सरलाई पहिलो श्रेय जान्छ। यो सम्पूर्ण खेलाडीको प्यारेन्ट्स, कोच र खेलाडीको तर्फबाट, नेपालकै तर्फबाट र हाम्रो कबड्डी एसोसिएसनलाई ले ठुलो कसरत गरेर यो यहाँसम्म ल्याउनु भएको छ र राष्ट्रिय खेलकुद परिषद सबैलाई नै धन्यवाद छ यो टिममा चाहिँ।
परम्परागत रूपमा चलिरहेको नेपाली कबड्डीमा अब यो एनकेएलले कस्तो चेन्ज ल्याउला?
अब परापूर्वकालदेखि खेलेकै कबड्डी हो, तर त्यो परापूर्वकालभन्दा धेरै कुरा चेन्ज भएको छ। अहिले परिवर्तन आएको छ धेरै कुराहरूमा। जस्तो हिजो धुलोमा खेलिन्थ्यो भने अहिले म्याटमा खेलिन्छ, हिजो नाङ्गो खुट्टा खेलिन्थ्यो भने अहिले म्याट सुज लगाएर खेलिन्छ, अनि खेलाडीको स्ट्यान्डर्ड बढेको छ होइन, धेरै कुराहरू परिवर्तन आएको छ। र मैले भने नि हामी जान्थ्यौँ खेल्थ्यौँ, त्यसपछि के भयो, फर्स्ट भयो, सेकेन्ड भयो, थर्ड भयो, प्रमाणपत्र, मेडल, सिल्ड कप यति हो। तर अहिले चाहिँ के हो भने क्यास पाइयो नि त। प्रत्येक खेलाडीले जिते बापत त पुरस्कार त भिन्दै कुरो छँदैछ, तर खेलाडी अहिले एबिसी र मार्की प्लेयर भनेर छ, यो चारवटा क्याटेगोरीमा खेलाडीको मूल्य छ अहिले।
भनेपछि कबड्डी खेलाडीले नेपालको इतिहासमै खेले बापत पैसा पाएको यसैपालि हो
यसै पालि मूल्य पर जनै प्रत्येक खेलाडीको आफ्नो ज्यानको मूल्य भनेको यतिखेरै हो।
जुन एनकेएलले दिलायो।
अनि हजुर हजुर, यो नेपाल कबड्डी लिग खेल्ने खेलाडीले आजबाट सुरु भएको छ यो चाहिँ जीवनको मूल्य। किनभने इन्सुरेन्स पनि छ, हुन त नेसनल गेममा पनि इन्सुरेन्स नभएको होइन, भएकै छ होइन। इन्सुरेन्सको साथसाथै प्रत्येक खेलाडीले आफ्नो खेलको लेभल अनुसारको मूल्य पाएका छन्।
तपाईँ आफैले चाहिँ एउटा महिलाको रूपमा पुरुष टिमको नेतृत्व गर्दाखेरि सम्हाल्दाखेरि कस्तो अनुभव हुँदो रहेछ?
अनुभव त महिला पुरुष दुइटैलाई अनुभव त्यस्तै हो, त्यसरी नै खेलाउने हो होइन, अनुशासनमा त्यसरी नै राख्ने हो र जित्नुपर्छ भन्ने उद्देश्य राख्नुपर्छ, यत्तिकै हो, कुनै पनि छैन त्यस्तो फरक त केही पनि छैन। तर के हो भने यो स्ट्यान्डर्ड गेम हो, यो स्ट्यान्डर्ड गेम भएकोले खेलाडीहरू आफ्नो आफ्नो स्ट्यान्डर्डको आएका छन् र त्यो सानो बच्चा बच्ची जस्तो एकदम ग्रासरुटदेखि नै सबै थोक सिकाउनु परेन। उनले सिकाएको कुरोहरूमा चाहिँ, उनले सिकेको कुरोहरूमा चाहिँ कुन भुलेको बिर्सेको कुराहरू, त्यसपछि अब खेल्नुपर्ने हाम्रो स्ट्यान्डर्ड यो हो, यो लेभलको गेम हुन्छ, नियमहरू यस्तो हुन्छ, रुल्सहरू यस्तो हुन्छ भनेर चाहिँ अलिकति छुट्टै त छ, तर महिला र पुरुष भनेर चाहिँ छुट्टो चाहिँ छैन। हजुर,
भनेपछि एउटा महिलाको रूपमा हेर्दाखेरि पुरुष टिम सम्हाल्नको लागि त्यस्तो बेग्लै एफोर्ट लाउनु पर्ने वा मेहनत गर्नुपर्ने भन्ने छैन, फरक छैन।
छैन छैन, त्यस्तो छैन, छैन, त्यस्तो कुनै पनि फरक छैन।
हस्, thank you.
हवस्, धन्यवाद।